गिरिबन्धु प्रकरण
नीतिगत निर्णय गर्ने केपी ओली दोषी हो। बेच्नै नमिल्ने जग्गाको डिपिआर तयार गरेर यस्तो किसिमको सहर बन्दैछ भनेर भिडियो बनाएर ल्याउने विष्णुबहादुर राई दोषी हो। तर नाम कसको आउँछ भन्दा दीपक मल्होत्राको मात्रै आउँछ भूमाफिया भनेर।
एकदम
यो डिजाइनमा फेरि यो हेर्नु चाहिँ दीपक मल्होत्रालाई हान्ने हिसाबले डिजाइनमा यो काम भइरहेको छ। देश लुट्ने धमेराहरू चाहिँ माओवादी, एमाले र काङ्ग्रेस नै हो।
त्यो चाहिँ हुन्।
बालेन शाहले त पोइन्ट पोइन्टमा कुरा गरेका छन्। रवि र बालेनसँग जसले सिंहोरी खेल्ने प्रयत्न गर्छ त्यसको सिङ फुत्किन्छ फुत्किन्छ। भोलि साँच्चीकै नयाँ पार्टी खोलेर 84मा बहुमतका साथ आयो भने नि फेरि त्यो पिच खनिन्छ, फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ फुटपाथ बन्छ भन्छ। त्यो चाहिँ सर्वहाराको कमान्डर नेताको 77 लाखको घडी, यही हो, यही हो गणतन्त्र भनेको यही हो।
यही जनयुद्धको मर्म र भर्म होइन।
हो, गणतन्त्र भनेकै यही हो। डिपिआर यस्तो सिटी बन्छ भनेर डिजाइन बोकेर आउने छ विष्णुबहादुर राई, उसको नाम कसैले लिँदैन। एक नम्बरको ठग त ऊ हो नि त। त्यहाँ तथ्यले के भन्छ भन्दा तिनवटा पार्टी मिलेर गरे हो।
सेढाइज्यू, स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब यो गिरिबन्धु प्रकरण र बालेन शाह र बिचमा केपी ओलीले बालेन शाहलाई सोध्नु यो कुरा भन्ने कुराले गर्दा अलिकति पेचिलो बनेको कुरा सर्वत्र आइरहेको छ र संसदमा योगेश भट्टराई लगायतका सारा नेताहरूले बालेन शाहलाई अलिकति मुख सम्हालेर बोल्नु भन्ने सम्मका कुराहरू आए। केपी ओलीलाई छुनु भनेको माथि आकाशमा थुक्नु जस्तै हो, त्यही थुक आफ्नो मुखमा आउँछ भन्ने किसिमको एउटा एट्याक हानेको जस्तो पनि देखियो एउटा लोजिकल्ली। र यही बिचमा आज सनसनीपूर्ण समाचार अथवा अन्तर्वार्ता आयो जसमा दीपक मल्होत्राको यसले त केपी ओली साँच्चै नै दोषी हुन् कि क्या हो त भन्ने किसिमको पनि चर्चा हुन थाल्यो, उकालो डटकममा आइरहेछ। अब के लाग्छ यो प्रकरण तपाईँले विश्लेषण गर्नुभएको छ तथ्यका आधारमा भन्दाखेरि एमाले आत्तिएको अथवा बालेन शाहले के गरे भन्नुहोस् त?
अब यो गिरिबन्धु टी स्टेट प्रकरण आधा शताब्दी अगाडिबाट सुरु भएको। हेर्नुहोस्, भूमि सुधार ऐन 2021 पछाडि केही प्रयोजनको निमित्त, जस्तै कृषि प्रयोजनमा हेर्नुहोस्, जुन जमिन प्रयोग गरिन्छ त्यसको लागि चाहिँ हदबन्दी थिएन। हेर्नुहोस्, अब त्यसको लागि भनेर कृषि प्रयोजन, त्यसमा नि चिया खेती भनेर त्यो जग्गा चाहिँ दिइयो। हेर्नुहोस्, त्यसमा कुनै हदबन्दी लागेन सरकारले। तर त्यहाँ क्लोज के राख्यो भन्दा यदि यो प्रयोजनबाट अर्को प्रयोजनमा गइयो भने त्यसमाथि चाहिँ राज्यको स्वामित्व हुन्छ त्यो जमिनमाथि भन्यो र त्यसमा स्वीकार गरेको पक्ष छ गिरिबन्धु टी स्टेटवाला जो चाहिँ त्यसको मालिक छ। हेर्नुहोस्, तर अब के भयो भन्दा पछिल्लो समयमा चाहिँ जग्गाको मूल्य बढ्दै गयो र लोभ पलायो। हेर्नुहोस्, र भइरहेको चिया बगान मास्ने उनीहरूले योजना बनाउन थाले। चिया बगानमा चियाको मुना नपलाएको होइन, अहिले पनि पलाइरहेछ। 1200-1500 जनाले प्रत्यक्ष रोजगारी पाइरहेछन् अहिले पनि। हेर्नुहोस्, हो त्यही क्षेत्रमा हेर्नुहोस् है, त्यो 443 बिघा जग्गामा।
त्यो क्षेत्रफलमा
तर भयो के भन्दा अब त्यसलाई चाहिँ अब सहर हुन थाल्यो, त्यहाँ जग्गाको भाउ आकाशी हो होइन, प्रति गट्ठा नै करोडमा जान थाल्यो। हेर्नुहोस्, त्यस पछाडि चाहिँ अब हो 20 कट्ठा हुन्छ, अनि 20 कट्ठा भनेको 13 रोपनी हुन्छ, 400 भनेपछि 4 13 चौको कति भयो हेर्नुहोस्, 5200 रोपनीको कुरा आयो।
एक बिघामा 20 कट्ठा हुन्छ भन्ने कुरा। अब एउटा टेन्टेटिभली हिसाब 10,000 करोडको कुरा गरेका छन् बालेन शाहले।
हेर्नुहोस् है, हो बालेन शाहले हिसाबै निकालेको छ 10,000 करोड भनेर। फेरि गिरिबन्धु टी स्टेटको मात्र कुरा छैन, यहाँ त केपी ओली ट्रस्टदेखि गिरिबन्धु टी स्टेटसम्मको कुरा छ, यहाँ त धेरै चिया बगान जाने कुरा छ। हेर्नुहोस्, कङ्क्रिट भएर। त्यस पछाडि अब यो के देखिन्छ, 78 सालभन्दा अगाडि केही त्यहाँका भूमाफियाहरू जस्तै गिरिबन्धु टी स्टेटसँग सम्बन्धित व्यक्तिहरू पनि देखिन्छन् होइन, त्यस पछाडि अरू केही प्रसाई थरका व्यक्तिहरू देखिन्छन् होइन, र मुख्य योजनाकार चाहिँ तपाईँको विष्णुबहादुर राई भन्ने देखिन्छन् त्यहाँ। हेर्नुहोस्, अब विष्णुबहादुर राईले चाहिँ के गरेको देखिन्छ भन्दा राज्यको संयन्त्रलाई, हेर्नुहोस् है, त्यति बेला केपी ओलीको सरकार थियो, राज्यको संयन्त्रलाई प्रभाव पारेर नियमै संशोधन गरेर त्यो कङ्क्रिटमा परिणत गर्न नहुने अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ टुक्रा गर्न नहुने, हेर्नुहोस् है, कित्ता काट गर्न नहुने, प्लटिङ गर्न नहुने जग्गालाई चाहिँ प्लटिङ गर्न हुने बनाउनको निमित्त यता सेटिङ गर्ने मन्त्रालयमा, सरकारमा कानुन परिवर्तनको निमित्त, उता यता चाहिँ तपाईँको सेटिङ गरेको काम पुरा भएको छैन, उता चाहिँ डिपिआर बनाएर चाहिँ यस्तो सहर बन्ने चाहिँ यहाँ भनेर उनी पुरै भिजुअल चाहिँ बोकेर हिँड्ने। हेर्नुहोस्, र त्यो भिडियो बोकेर चाहिँ अब यस्तो किसिमको सहर बन्दैछ, हेर्नुहोस् यो 400 450 बिघा जमिनमा भनेर उनी चाहिँ के गर्ने भन्दा चाहिँ पैसा भएका मान्छे खोज्दै हिँड्ने। हेर्नुहोस् है, यस्तो देखिएको। त्यस कारणले मुख्य योजनाकारै यहाँ विष्णुबहादुर राई देखिन्छन् र गिरिबन्धु स्टेट टी स्टेटको ओनर र अर्को चाहिँ एकजना परसाई थरको व्यक्ति देखिन्छन् त्यहाँ। हेर्नुहोस्, तिनजना मुख्यत।
अब त्यस पछाडि अब यहाँ गरियो के भन्दा दीपक मल्होत्राको सन्दर्भमा चाहिँ आज उनले प्रष्ट भनेका छन्।
आज मजाले भने होइन,
पहिलो कुरो उनले के भने म त्यहाँ हात हाल्न नहुने ठाउँ रहेछ, हो मैले हात हालेको छु भनेर उनले गल्ती स्वीकार गरे एक नम्बरमा।
त्यो ओकलले क्या आज होइन?
अब दोस्रो कुरो के भन्दा विष्णुबहादुर राईको पनि नाम आउँदैन, त्यो प्रसाईको पनि नाम आउँदैन, यता गिरीको पनि नाम आउँदैन, तर नाम कसको आउँछ भन्दा दीपक मल्होत्राको मात्रै आउँछ भूमाफिया भनेर।
एकदम।
डिजाइनमा फेरि यो हेर्नु चाहिँ 1 करोड दीपक मल्होत्रालाई हान्ने हिसाबले डिजाइनमा यो काम भइरहेको छ। डिपिआर यस्तो सिटी बन्छ भनेर डिजाइन बोकेर आउने छ विष्णुबहादुर राई, उसको नाम कसैले लिँदैन। एक नम्बरको ठग त ऊ हो नि त त्यहाँ, यदि ठग हो भने यो प्रमाणित भयो भने। तर मान्छेले के गरिरहेको छन् भन्दा हिजो हेर्नुहोस् है, फेरि कसरी खेदेको छ दीपक मल्होत्रालाई भन्दा हिजो सुन प्रकरण आयो 61 किलो, सबैले दीपक मल्होत्रा भन्यो, कतिपय पत्र पत्रिकाले त दीपक मल्होत्राको फोटो छापेर ल्यायो यो प्रकरणमा चाहिँ दीपक मल्होत्रा भनेर।
हो,
हेर्नुहोस् है, पछि भोलिपल्ट उनले पत्रकार सम्मेलन गरे, म होइन भने होइन, त्यो तपाईँको चाहिँ त्यो कुरा कसैले पत्याउन चाहेन, त्यो कुरा पत्याएनन्।
उनले त मिडिया सामु आउने धोइ पखाली गरेर खोजे।
तर अनुसन्धानले के पुष्टि गर्यो भन्दा सुन प्रकरणको नायक चाहिँ दावा छिरिङ रहेछ भन्ने प्रमाणित गर्यो। पछि हेर्नुहोस् दीपक मल्होत्रा त होइन रहेछ। अब यहाँ गिरिबन्धुमा पनि मुख्य नायक के छ चाहिँ त विष्णुबहादुर राई। तर जसलाई गुमराहमा पारेर फिल्डै नदेखाइकन पैसा हाल्नको निमित्त उत्प्रेरित गर्यो त्यो व्यक्ति छ विष्णुबहादुर राई लगायतको टिम। तर दीपक मल्होत्राको टाउकोमा चाहिँ यो सबै पोख्न खोजिएको छ। हेर्नुहोस् है, यो सबै कुरा चाहिँ दीपक मल्होत्रा नै हो त्यो तपाईँको चाहिँ त्यो गिरिबन्धु प्रकरणको चाहिँ नाइके भनेर यहाँ अनर्गल प्रचार गर्न खोजिएको छ। र हामीले दुईवटा कुरा के बुझ्नुपर्छ भन्दा मैले अघि भने सुन प्रकरणको कुरा पनि मान्छेले दीपक मल्होत्रा भने अन्तिममा दावा छिरिङ हेर्नुहोस् माओवादीका नेताहरू मुछे, माओवादीका नेताका छोराहरू राजकुमारहरू मुछे, बरु सुन गाल्ने मेसिन उनीहरूको रहेछ, अरू अरू मान्छे मुछे, तर त्यहाँ दीपक मल्होत्राले क्लिन चिट पाए, उनी होइन रहेछन्।
दावा
हेर्नुहोस् यस्तै यो प्रकरणमा पनि आज दीपक मल्होत्राले भनिसके म त्यहाँ नजानु पर्ने रहेछ भनेर उनले कमसेकम के भन्दा गरेका छन्, तपाईँको केही गल्ती भयो होला उनीबाट, नजान पर्ने रहेछ उनले भने हो।
इन्ट्री भए।
उनले कमसेकम उनले के गरे भन्दा त्यो तपाईँको चाहिँ सत्य कुरा बोले, सत्य कुरा उनले बोले, तर अरूले बोल्न तयार भएको छैन। जो चाहिँ मुख्य दोषी हो उसले बोल्न तयार भएको छैन। आज दीपक मल्होत्राको पैसा फसिरहेको छ, मान्छेहरू भन्छन् चाहिँ अरबौँ रुपियाँ दीपक मल्होत्राको फसेको छ भनेर। अब हेरौँ त पूर्जा नभएको चाहिँ जमिन चाहिँ तपाईँको चाहिँ सेयरमा बिक्री भइसकेको रहेछ। हेर्नुहोस् सेयरको दरले बिक्री भइसकेको रहेछ। अब त्यो किता काट हुन सक्दैन त्यो जमिन, अति चाहिँ त्यो ती व्यक्तिहरूको कति पैसा फस्यो भन्नुहोस् त त्यहाँको स्थानीयहरूको। र उनले भनेका पनि रहेछन्, त्यहाँ उनले आज भन्नुभएको छ त्यो पैसा फिर्ता गरिदिनु, तपाईँले कति कति पैसा लिनुभएको छ त्यो पैसा फिर्ता गरिदिनु भनेर उनले आफ्नै घरमा बोलाएर त्यहाँ झापाका स्थानीय व्यापारीहरूलाई भनेका पनि रहेछन्। भनिसके पछाडि हामी दुई तिनवटा कुरा यहाँ बुझ्नुपर्छ। यदि दोषी हो भने नीतिगत निर्णय गर्ने केपी ओली दोषी हो, बालेन शाहले भनेको थियो 10,000 करोडको कुरा। यदि दोषी हो भने त्यति बेलाको भूमि सुधार मन्त्री दोषी हो। यदि दोषी हो भने बेच्नै नमिल्ने जग्गाको डिपिआर तयार गरेर यस्तो किसिमको सहर बन्दैछ भनेर भिडियो बनाएर ल्याउने विष्णुबहादुर राई दोषी हो। तर यहाँ दीपक मल्होत्राको नाम कसरी आयो हेर्नुहोस्। त्यसो गर्दाखेरि यहाँ व्यापारीहरूलाई चाहिँ तपाईँको कसरी हुन्छ सिद्ध्याउने, अब विचार सिद्धिसकेका छन् क्या दीपक मल्होत्रा। हेर्नुहोस् मैले बुझेअनुसार उनले चाहिँ तपाईँको 54-55 सालतिर पनि यसरी नै दलको वरिपरि चाहिँ छत्रछायामा हुँदाखेरि दलले यिनलाई चाहिँ तपाईँको सबै निचरेर अर्थतन्त्रको हिसाबले यिनलाई सिद्ध्याइसकेका त्यति बेलै। हेर्नुहोस् 54-55 सालतिर पनि। त्यस पछाडि उनी आइएमएस भनेर चाहिँ सामसुङ चाहिँ सामान चाहिँ तपाईँको ब्रान्डिङ गर्न थाले नेपालमा भित्राउन थालेको उनले। हेर्नुहोस् उनले स्वीकारेका छन् क्या, 54 अगाडि म केही समय चाहिँ लिगल्ली सुनको काम गर्थेँ उनले भनेकै छन् त। त्यति बेला पनि भने पत्रकार सम्मेलनमा पनि 54 अगाडि लिगल्ली राज्यले कति ल्याउन पाउँछ भनेको थियो, त्यसमा मैले ल्याएकै हो, मैले कारोबार गरेकै हो उनले भने। त्यस पछाडि म सुन छोडेर सामसुङतिर लागेँ भनेका छन्। र 40 वर्षदेखि यो हाउसिङ रियल इस्टेटमा म छु, म पुरानो चाहिँ व्यापारी हो उनले भनेका छन्।
त्यो पनि भनेको छ। उनको प्रमुख व्यवसाय नै त्यो, प्रमुख व्यवसाय रियल इस्टेट हो,
उनले ढाँटेकै छैनन् क्या, हो उनले ढाँटेकै छैन यो विषयमा। अनि हामी चाहिँ के गर्दैछौँ भन्दा हामी पनि चाहिँ तपाईँको कतिपय सन्दर्भमा खालि खोट देख्छौँ कि भन्नुपर्ने नाम दोषीलाई दोषी नठहर गर्ने, दोषीको सन्दर्भमा हामी बोल्दै नबोल्ने। आजसम्म एकजना मान्छेले नाम लियो त विष्णुबहादुर राईको, अनि त्यो गिरी थरको मान्छेको, त्यो परसाई थरको मनोज परसाईको कसले नाम लियो?
अहिलेसम्म छैन।
हेर्नुहोस् कसैले पनि लिएन। तर तर खालि मान्छेले के भनिरहेको छन्, अब बिचरा दीपक मल्होत्रालाई यिनीहरूले डिप्रेसनमा जाने हो कि चाहिँ तपाईँको अप्रिय घटना चाहिँ घटनाको निमित्त प्रेरित गरिरहेछन् यिनीहरू। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दा नेताको वरिपरि लागेर सत्ताको वरिपरि छु, नेतासँग मेरो साठगाँठ छ, नेताको किचनदेखि बेडसम्म पुग्ने हैसियत छ मन्त्री प्रधानमन्त्रीको भनेर चाहिँ म त प्रभाव पारिसकिहाल्छु नि, नियम परिवर्तन गर्न सकिहाल्छु नि भनेर कसैले त्यो कुकर्म गर्छ भने त्यो हो व्यापारको नाममा छोटो समयमा अपार कमाउन खोज्छ भने त्यसको हालत चाहिँ एक गिरिबन्धुमा फसेका चाहिँ व्यापारीको जस्तो हुन्छ है।
व्यापारका नाममा हो, त्यो छ नि त
किन भन्दा तपाईँ हामीले देख्यौँ बाँसबारी पनि पचाउने नियत थियो होला, पचेन पचेन, त्यो पनि अब नपच्ने भयो, बालुवाटार नपच्ने भयो, हेर्नुहोस् यता चाहिँ बाल मन्दिर नपच्ने भयो, अब टिकापुरको नपच्ने भयो, हेर्नुहोस् यस्ता धेरै छन्, अब पच्नेवाला छैन यो।
व्यापारी नै
किन भन्दा सर्वोच्चकै आदेश आयो, सर्वोच्चकै आदेश आएको सन्दर्भमा त अब कसरी चाहिँ त्यो पच्छ र हेर्नुहोस्। अब त्यहाँ पनि अब 49 बिघा र 21 बिघाको कुरा छ, 70 बिघा काङ्ग्रेस भन्छ एमालेको पालामा भयो, एमाले भन्छ काङ्ग्रेसकै पालामा भयो, अहिले पनि भन्छ एमाले काङ्ग्रेसकै पालामा भयो भनेर भन्छ एमाले।
19।
हेर्नुहोस्, तर
अस्ति अन्तर्वार्तामा 78 सालतिरकोमा चाहिँ भूमि व्यवस्था तथा मन्त्री हुनुभएकी पद्मा अर्यालले भन्नुहुन्छ देउबाको पाला सुरु भएको हो यो त भन्दै हुनुहुन्थ्यो, त्यो सुन्नुभयो त?
होइन ठोकेरै भन्नुभयो उहाँले पद्मा अर्यालले, मैले त्यो अन्तर्वार्ता सुनेँ, उहाँले ठोकेरै भन्नुभयो गिरिबन्धुको प्रकरणमा मैले पनि यसो हेर्ने प्रयत्न गरेको हो, हेर्नुहोस्, तर त्यो 51 बिघा र 19 बिघाको प्रकरण चाहिँ सबै देउवाको पालामा भएको हो भनेर उहाँले भन्नुभयो, ठोकेर भन्नुभयो।
मैले त भन्नुभयो फेरि जिम्मेवार व्यक्ति होइन उहाँ,
हेर्नुहोस् है, अब त्यस पछाडि अब अहिले मान्छेले के भन्छन् भन्दा यो गिरिबन्धुको पछिल्लो प्रकरण चाहिँ पद्मा अर्यालले गर्यो भन्छ मान्छेले फेरि।
त्यो पनि छ।
हेर्नुहोस् है, पद्मा अर्यालले नै चाहिँ यो गरिन् पनि भन्छन्। अब हामीले कुन कुरा पत्याउने? त्यही अब अनुसन्धान गर्ने निकायले होइन चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धानले गृह मन्त्रालयले चाहिँ यो विषयमा दुधको दुध पानीको पानी अनुसन्धान गर्नुपर्छ।
अब आज हामीसँग बालकृष्ण नेपालले कुरा गर्दा महाकालीदेखि गिरिबन्धु जम्मै एमाले हो, काङ्ग्रेस होइन भन्नुभयो हामीलाई फेरि
अब यस्तो छ, अब त्यो चाहिँ पूर्वाग्रही हो, यस्तो पूर्वाग्रही कुरा चाहिँ म चाहिँ गर्दिनँ।
यो चाहिँ के हो त्यसो भए? काङ्ग्रेस हुँदै होइन भन्नुहुन्छ उहाँले।
होइन, मलाई ओलीदेखि रिस उठ्न सक्छ, तर तथ्यले के भन्छ भन्दा महाकाली गर्ने बेला प्रधानमन्त्री को थियो? शेरबहादुर देउवा होइन? शेरबहादुर देउवा महाकाली गर्ने बेला प्रधानमन्त्री थियो। त्यति बेला राजा वीरेन्द्र थिए हेड अफ the state, अनि प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदको चाहिँ तपाईँको अध्यक्षता कसले गर्नुहुन्थ्यो? प्रधानमन्त्रीले गर्नुहुन्थ्यो भने अनि एमालेलाई मात्र झोस्न मिल्छ भने क्या? यो चाहिँ तर्कसङ्गत कुरा होइन। मलाई रिस उठ्न सक्छ एमालेसँग, तर रिस उठ्यो भन्दा मैले विषयवस्तु डाइभर्ट गर्न मिल्दैन। महाकाली तिनवटा पार्टी मिलेर गरे हो, राप्रपा पनि हो, पशुपति शमशेर, डाक्टर लोहनी, प्रकाश चन्द्र लोहनी, शेरबहादुर देउवा र चाहिँ तपाईँको केपी शर्मा ओलीहरू, त्यहाँ माधव नेपाल पनि छन्। हेर्नुहोस् नेतृत्वको हिसाबले त्यहाँ गर्दा तिनवटा पार्टीको सामूहिक निर्णयमा महाकाली भएको छ। त्यसमा पनि दलको, त्यसमा पनि सरकारको नेतृत्व गरेको दलको हैसियतले हेर्नुहोस्, सरकारको नेतृत्व र प्रधानमन्त्रीको हैसियतले चाहिँ यसको मुख्य जिम्मेवारी शेरबहादुरले लिनुपर्छ। तपाईँले एउटा अन्तर्वार्ता सुन्नुहोस्, शेरबहादुर देउवाको अहिले पनि सामाजिक सञ्जालमा छ, मैले कत्रा कत्रा काम गरेँ भन्नुभएको छ। के काम भनेको महाकाली जस्तो सन्धि गरेँ दिल्लीमा गएर भन्नुभएको छ उहाँले। अनि कसरी मिल्यो त्यो कुरा? त्यसले गर्दा कसैलाई रिस उठ्यो भन्दैमा मैले भनिदिन सक्छु, भन्नलाई मुखो त्यो त थाहा फाल्नलाई भनिदिन सक्छु, तर यथार्थ जिस्टमा हामी पुग्नुपर्छ। महाकाली सन्धि तिनवटा पार्टी मिलेर गरेको, त्यति बेला माओवादी जङ्गलमा थियो। हेर्नुहोस् 52देखि ऊ जङ्गलमा गयो, उसले त यी सन्धि सम्झौताको विरोध गरेर जङ्गल गएको थियो। अब आइसिआइसी के गर्यो तपाईँ हामीलाई थाहा छैन, परिणाम के आयो। तर त्यति बेलाको चाहिँ मुख्य दलहरू नै राप्रपा, एमाले र काङ्ग्रेस थियो। त्यस पछाडि सूर्यबहादुर पनि प्रधानमन्त्री भए, लोकेन्द्र बहादुर पनि प्रधानमन्त्री भए, त्यही महाकाली सन्धि गरे बापत त्यो उनीहरूले चाहिँ बोनस खाएको महाकाली सन्धिको प्रधानमन्त्री भएर। त्यस पछाडि एमालेको पनि चाहिँ तपाईँ प्रधानमन्त्री भयो, काङ्ग्रेसको प्रधानमन्त्री भयो होइन, तपाईँको चाहिँ त्यसरी महाकाली सन्धि भएको छ। तर यथार्थ कुरा चाहिँ के हो भन्दा देश लुट्ने धमेराहरू चाहिँ माओवादी, एमाले र काङ्ग्रेस नै हो।
त्यो चाहिँ हुन्, समग्रमा त्यो नै हो।
त्यो चाहिँ कन्फर्म हो, फेरि त्यो नै हो। फेरि समग्रमा चाहिँ देश लुट्ने धमेरा चाहिँ 1 नम्बर काङ्ग्रेस, 2 नम्बर एमाले र 3 नम्बर चाहिँ माओवादी नै हो। राप्रपा पनि चोखो छैन, उसले पनि बेला बेलामा स्वाद लिएकै छ।
त्यसो भए बालेन शाहले एउटा हक्कीका साथ प्रमाणै जस्तो हिसाबमा भनिसकेपछि गिरिबन्धु पेचिलो बन्यो, जसमा साँच्चैको नयाँ आयो भने विभिन्न ओली लगायत उनले त ओलीलाई नै लक्षित हानेको देखिन्छ, तर हजुरको भनाइअनुसार अब यसमा मुछेका सबै जेल जान सक्ने सम्भावना देखिन्छ। यो अवस्था चाहिँ सम्भावना देखिएन भन्ने किसिमको उनको कुरा हो। अब यत्रो खरबौँ पैसाको अपचलनको कुरामा अनुसन्धान गर्ने कुरा अथवा यो यसले कहाँ कहाँसम्म हान्छ त, धेरै कुराहरू नाङ्गिने स्थिति आयो, दलका प्रमुख नेताहरूदेखि लिएर पार्टी नै नाङ्गिने स्थिति आइसकेपछि त अब बालेन शाह जुन हिसाबको कुरा गर्दा संसद हल्लिएको छ, हिजो योगेश भट्टराईले भनेको कुरा पनि सुन्नुभयो होला। योगेश भट्टराईले भन्दै थिए केपी ओलीलाई छुनु भनेको आकाशले थुक्नु भन्दै थिए नि त, बालेन शाहले अब ध्यान दिनु पर्दैन भन्ने प्रश्न छ,
अब होइन, यस्तो छ, अब पुरानाले होइन हिजो यिनै चाहिँ योगेश भट्टराई केपी ओलीले नै बैगुनी केटो भनेको हेर्नुहोस्, उनैले केपी ओलीको पछाडि कस्ता छन् भन्दा नपढेका अनपढ गुवाचहरू छन् हेर्नुहोस् भनेर योगेश भट्टराईले नै भनेको।
भनेकै हो।
अब फेरि चाहिँ तपाईँको ती 10 भाइमध्ये 9 भाइ र एक दिदी चाहिँ एमालेमै फिर्ता भइसके पछाडि यिनीहरू नै ओलीको जय जयकार गरिरहेछन्। त्यसमा त यो राजनीति गर्ने चाहिँ तपाईँको चाहिँ नेताहरूको नैतिकता भन्ने कुरो चाहिँ बरु आकाशतिर फर्केर थुक्या जस्तो हो। हेर्नुहोस्, हिजो आफैले बोलेको कुरा होइन, अनि उनी बालेर भन्दैछन्, तर योगेश भट्टराईले हिजोको विगतको चाहिँ घटना सम्झिनु न, उनीहरूले बोलेको कुरा, ओलीलाई यिनले के भनेका थिए, आज यिनले ओलीलाई कसरी बोकिरहेछन् हेर्नुहोस्।
यहाँ बालेनलाई भन्दैछु त।
अरू नेताको नि कुरा सुन्नु न, सुरेन्द्र पाण्डे नै के भन्थे ओलीलाई हेर्नुहोस्, राम मन्दिरको पुजारी बनाउने भन्थे सुरेन्द्र पाण्डे ओलीलाई। ओलीको राजनीति अब टाइँ टाइँ फिस ल चाहिँ त्यहाँ चितवनको अयोध्यापुरमा राम मन्दिरको पुजारी बनाउनु पर्छ भन्थे सुरेन्द्र पाण्डे। अरू के के भन्थे, अष्टलक्ष्मी साकी के भन्थे त्यति बेला ओलीलाई।
हो हो,
ओहो, यो सुन्न साध्य छ हेर्नुहोस्। अरू अरू नेताहरू के के भन्थे हेर्नुहोस्, रघुजी पन्तहरू के भन्थे त्यति बेला हेर्नुहोस्, कोमल ओलीलाई केसम्म भन्न भ्याए रघुजी पन्तले हेर्नुहोस् त, त्यो भन्न हुने शब्द थियो, त्यो त हामी उच्चारण गर्न पनि सक्दैनौँ।
अनेक भन्ने हो।
त्यस्ता कुराहरू भन्न भ्याए यिनीहरूले। अनि आकाशतिर फर्केर योगेश भट्टराईहरू थुक्दैछन् कि बालेन शाह थुक्दैछन् हेर्नुहोस्।
अनि
यो योगेश भट्टराईले बुझ्नुपर्छ, बालेन शाहले त पोइन्ट पोइन्टमा कुरा गरेका छन्, उनीहरूले उठाए 1 देखि 101 सम्मका केपोली ट्रस्टदेखि गिरिबन्धु टी स्टेटसम्मको चाहिँ फाइल उनीहरूले बाहिर तयार गरे।
लिस्टेड छ
लिस्टेड कुरा अहिले पनि मेटिएको छैन, सामाजिक सञ्जालमा छँदैछ। अर्को 10,000 करोडको कुरा उनले नै गरे, 14 वर्ष जेल गएको कुरा उनले नै गरे, साँच्चीकै नयाँ आयो भने फेरि जान्छ भन्ने कुरा उनले नै गरे।
उनीहरू
अस्ति बेलुका जस्तो लाग्छ केपी ओलीले श्रीमान श्रीमती सहितको गोसाइकुण्डको फोटो हाले, उनले हेर्नुहोस् त क्या चिल दिएको बालेन शाहले, चिल दियो भने त त्यो बुझ्नेलाई त इसारा काफी छ नि होइन, खतरा दिएको थिए नि।
शीतल
हेर्नुहोस् त केपी ओलीको पुराका पुरा त्यो फोटोमा जति लाइक कमेन्ट आयो त्योभन्दा बढी बालेन शाहको चाहिँ कमेन्टमा आएको छ, डबलभन्दा बढी आएको छ।
त्यो कमेन्ट
हेर्नुहोस् बालेन शाहको कमेन्टमा मान्छेले कसरी बुझ्यो त्यो कुरालाई। अनि केपी ओलीले गिरिबन्धुको कुरा आयो भने मलाई थाहा छैन बालेन शाहलाई सोध्नु जानु भन्ने, योगेश भट्टराईले आकाशतिर फर्केर थुक्यो भन्ने, त्यसो तुक रहन्छ। आज त विदेशमा भएका नेपालीहरूले भिडियो सार्वजनिक गरेका छन् नि, संसारमा कति कति ठुलो हुँदो रहेछ फुटपाथ हेर्नु त, सडकभन्दा ठुलो फुटपाथ हुने रहेछ, देखियो नि आज सामाजिक सञ्जालमा।
आइरहेछ।
अनि यिनीहरू के गर्न खोज्दैछन् भन्दा चाहिँ यही कुरालाई लिएर हामीले विजय प्राप्त गऱ्यौँ, बालेनलाई चाहिँ हामीले चाहिँ दबाउन पछि हट्न बाध्य पार्यौँ। हेर्नुहोस् हाम्रो मन्त्रीले चाहिँ तपाईँको चाहिँ गुरिल्ला शैलीमा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ पिच गरेर देखायो र त्यहाँका चाहिँ बालेनका सेनाहरूलाई विस्थापित गर्न सफल भए, हराउन सफल भयो भनेर उनीहरूले गर्व गरिरहेछन्। त्यो गर्व गर्ने विषय होइन। हेर्नुहोस् जनताले चाह्यो भने भोलि त्यो फेरि पिच उप्काएर हेर्नुहोस् फेरि त्यहाँ फुटपाथ बन्न सक्छ जनताले चाह्यो भने। आज तिमीहरू सत्तामा छौ, बालेन शाह चाहिँ तपाईँको एउटा सिङ्गो चाहिँ स्वतन्त्र छन्। हेर्नुहोस् काठमाडौँ महानगरमा सबै कार्यपालिका पार्टीका दलका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू छन् र पो त्यो परिस्थिति भयो त भोलि साँच्चीकै नयाँ पार्टी खोलेर 84मा बहुमतका साथ आयो भने नि फेरि त्यो पिच खनिन्छ, फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ फुटपाथ बन्छ भन्छ, त्यो चाहिँ कन्फर्म हो। त्यति बेला चाहिँ योगेश भट्टराई कुन दुलामा हुन्छन्, बोल्न सक्ने हैसियतका हुन्छ कि हुँदैन देखौँला। हेर्नुहोस् हो त्यो दिन अब बिस्तारै आउँदैछ, त्यो टाढा छैन।
त्यो दिन त गनिन थाल्यो अब है।
हेर्नुहोस् त्यो सङ्केत उनले दिइसकेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै प्रकरणहरू जे जे आइरहेको छ, यो मैले पटक पटक तपाईँलाई भनेको छु, बालेन शाहसँग जुत्दाखेरि एमाले सकिन्छ, रविसँग जुत्दा काङ्ग्रेस सकिन्छ, माओवादीलाई त सिद्ध्याउनै पर्दैन, ऊ आफै सकिसक्यो, के बाँकी छ र माओवादीको भन्नुहोस् त, छैन केही बाँकी। त्यस कारणले गर्दाखेरि रवि र बालेनसँग जसले सिंहोरी खेल्ने प्रयत्न गर्छ त्यसको सिङ फुत्किन्छ फुत्किन्छ। कसरी फुत्किन्छ भन्दा जसरी प्रचण्ड रुक्माङ्गद कटुवालसँग जुझ्न खोजे आफ्नै सिङ भाँच्यो र आज चाहिँ त्यो कुरा पटक पटक उनले चाहिँ प्रायश्चित गरिरहन्छन् नि सरकार बाहिरिँदाखेरि। नयाँ थिए त्यति बेला झोक चल्यो गरियो, राजनीतिक अनुभव भएन भन्छन् क्या पटक पटक। हेर्नुहोस् तर अब त्यो हो अनि त्यो देखेको देखेन।
झस्किँदै
त्यस कारणले गर्दाखेरि के चाहिँ नगरियोस् भन्दा बालेन शाह जस्तो एउटा आम जनताको सपना, बालेन शाह सपना हो। हेर्नुहोस् आम नागरिकको सपना हो। हेर्नुहोस्, र रवि लामिछाने भनेको चाहिँ तपाईँको चाहिँ आम नागरिकको भरोसा हो। हेर्नुहोस्, आशा र भरोसा हो। र जनताको सपना र जनताको आशा र भरोसालाई यदि तिमीहरूले निमट्न खोज्छौ भने तिमीहरूको पनि चाहिँ तपाईँको चाहिँ दिनगन्ती प्रचण्डको जस्तै हुन्छ। 84को निर्वाचनसम्म प्रचण्डको जे हाल हुन्छ, रविसँग सिंह काङ्ग्रेसको पनि त्यही हाल हुन्छ, बालनसँग चाहिँ तपाईँको न्यु पनि एमालेको पनि त्यही हाल हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूले बोल्नुको कुनै पनि तुक छैन। जति बोले बोले, अब अझै अगाडि बढेर सिगौरी खेल्ने नै हो, हेर्नुहोस्, यसरी नै परास्त गर्ने नै हो भनेर लाग्छन् भने अब जनता सडकमा आउनुपर्छ। हेर्नुहोस्, जनताले त्यसो प्रतिकार गर्नुपर्छ।
भन्यो न्यु रोड क्षेत्रदेखि सुकुम्बासीदेखि लिएर सारा काठमाडौँ बनाउने क्रममा र फुटपाथसम्म बानेश्वरदेखि बागबजारसम्म हेर्ने हो भने एमालेको पङ्क्ति र बालेनको एट्याक परिराखेको अवस्था आइरहेछ। यसले एमाले सोच्नुपर्ने कुरा के आइरहेछ? बालेन र बालेनले आफ्नो कुरा काम त छोडेका छैनन्, अब कतापट्टि जाने हो त उनको कुरा हो। किन यस्तो किसिमको पार्टीसँग एउटा मान्छेको भिडन्त भइरहेछ भनिदिनुहोस्
होइन, यस्तो छ, एमाले नीति र विधिमा कहिले हिँड्दैन। हेर्नुहोस्, र थिति एमाले नीतिमा नै हिँड्दैन, विधिमा नै हिँड्दैन, उसले थिति पनि बसाल्दैन।
त भन्न सकिन्छ।
हेर्नुहोस्, र काङ्ग्रेसको गति र मति दुइटै हराइसक्यो। यो दुईवटा कुरा है, एमाले नीतिमा हिँड्दैन, विधिमा हिँड्दैन, थिति पनि बसाल्दैन। काङ्ग्रेसको गति र मति दुवै हराइसक्यो। त्यही अब यिनीहरू दुईटाबाट त कुनै पनि आश गर्नै सकिँदैन, आशै छैन, आशै छैन।
आश छैन, ठुला पार्टीले छैन, ठुला पार्टी हो नि त अहिलेका।
कसरी आश हुन्छ? आश भयो 35 वर्ष भयो आश गरेको जनताले। हेर्नुहोस्, लास्टमा के भयो? ऊ त्यो चाहिँ बलुवाटारतिर एकचोटि नारा चलाएको थियो नि, शुक्ला मुक्लाहरूले लगाएको के पाइस् नेपाली समथिङ के के भन्दै थियो नि। हेर्नुहोस्, त्यस्तै भएको छ स्थिति, नेपालीको स्थितिहरू ठ्याक्कै त्यही भएको छ क्या। के पायो त लास्टमा? त्यही हरियो पासपोर्ट होइन, के पायो? हेर्नुहोस् त, जनताले के पायो? आज एउटै घरका 5 जना आगो लागेर चाहिँ आगो लागेर मर्नुपर्ने स्थिति छ आज यही काठमाडौँमा।
हो, यही चाबेलमा
हेर्नुहोस्
यो केबाट आयो यस्तो,
कसरी भयो यो। आजभन्दा 2 हप्ता अगाडि 2 महिनासम्म ट्याक्सीमा बास बसेर अन्तिममा बाबुले ब्लेडले आफूलाई रेटेर मऱ्यो, छोरा दक्षिणकालीतिर जङ्गलतिर गएर चाहिँ तपाईँको चाहिँ रेटिएर घाइते भएर बस्यो, छोरी चाहिँ तपाईँको कता कता चाहिँ पागल जस्तो भएर हिँड्नु पऱ्यो। हेर्नुहोस्, यही काठमाडौँ घटना, यही भक्तपुरको घटना। हेर्नुहोस् के कारणले यस्तो भयो?
के कारणले यस्तो भइरहेछ?
प्रेम सम्झेलहरू किन चाहिँ संसदभन्दा अगाडि चाहिँ जलेर मर्न पऱ्यो? हेर्नुहोस् के कारणले यो भयो? कारण कसैले खोजेको छ? अनि नेतालाई चाहिँ जहिले नै फलिफाप, हेर्नुहोस् है, अनि जनतालाई चाहिँ जहिले पनि चाहिँ तपाईँको आत्महत्या, हेर्नुहोस् कि जलेर मर्न पनि कति पीडादायी जीवन। हेर्नुहोस् त,
प्रधानमन्त्री प्रचण्डको हातमा घडी देख्नुभयो नि आज
घाँस बाँस कपास के व्यवस्था गर्न नसकेर आफैले आफैलाई हेर्नुहोस् कुनै उपाय नभइसके पछाडि जलेर मर्नुपर्ने भनेको कति ठुलो पीडा हो यो। तर आज हामीले सामाजिक सञ्जालमा देख्यौँ, धन्न चाहिँ हिजो क्रिकेट थियो र हेर्नुहोस् प्रचण्डको बाउछोरी
पोखराबाट हो,
क्रिकेट हेरिरहेको सन्दर्भमा चाहिँ खल्दीमा हालेर बसेको रहेछन् हात छन त होइन, तर घडी देखिहाल्यो। संसारमा छन् नेपालीहरू, ठुला ठुला घडीको स्टोरहरू देखाएका छन्, कुन घडीको मूल्य कति पर्छ गुगलमा सर्च गर्छन्।
जुम भइहाल्छ।
हेर्नुहोस् है, हिसाब किताब गर्दाखेरि 88,236 AUD Australian dollar.
Australian छ।
हेर्नुहोस् त, भनेको 76,76,000 समथिङ भने 77 लाखको घडी। सर्वहाराको कमान्डर नेताको 77 लाखको घडी। 64 सालमै सुनेको हामीले सुन्न त 16 लाखको घडी भनेर, 2 लाखको पलङ, 32 करोडको त्यो लाजिमपाटको रातो बङ्गलो। हेर्नुहोस् है, त्यो रातो बङ्गलोको सन्दर्भमा त छानबिन कमिटी नै गठन भएको थियो, खै त्यो प्रतिवेदन कसले किनिदियो त्यो, तिमीलाई रातो बङ्गलो कसले किनिदियो भनेर त्यहाँ चाहिँ छानबिन कमिटी गठन भएको थियो माओवादीभित्रै। हेर्नुहोस्, अनि बाउको मात्र भने त छोरीको पनि त्यो सेम रहेछ।
सेम रहेछ घडी।
हेर्नुहोस्, ठ्याक्कै त्यही रोलेक्सको, हेर्नुहोस् 77 लाखको घडी, बाउ छोरीको 77 लाखको घडी। हेर्नुहोस् त, अनि अलि अगाडि नै आएको गुसीको ब्याग, हेर्नुहोस् लुइस भेटनको जुत्ता, अलि अगाडि नै आयो नि त गुसीको ब्यागको कुरा त विदेश भ्रमणमा हुँदैमा। हेर्नुहोस्, अनि बेल्ट त्यही गुसीको चाहिने, हेर्नुहोस् है, अनि अरू कुरा लुई भेटनकै चाहिने, सबै ब्रान्डेड चाहिने। अनि हिजो जनयुद्धको बेलामा हामीले देखाएको छौँ क्या, सिल्भरको थाल कति पर्छ त्यसलाई, 75-100 रुपियाँ, 150 रुपियाँ, अहिले 200। सिल्भरको थालमा पलेटी कसेर झुस्स दारी पालेर होइन चाहिँ तपाईँको चाहिँ दारी कपाल नकाटेको झुस्स चाहिँ तपाईँको चाहिँ गुरिल्ला शैलीमा यसो चाहिँ एक थरी तरकारीसँग भात खाएको मान्छे आज 77 लाखको घडी, गुसीको ब्याग, लुई भेटनको जुत्ता, अब अरू त के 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 लजिस्टिक सामानहरू हेर्नुहोस्, रोलेक्सको घडी।
कुन दशालाई हिजो क्रिकेट हेरेछन् भन्दा
अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब भन्छन् प्रचण्डले फेरि यो कुरा सुनेर भोलि सङ्घीय संसदमा भनिहाल्छन् अथवा कुनै कार्यक्रममा भन्छन् यो सब प्रतिक्रियावादीको षड्यन्त्र हो, यो गणतन्त्रमाथिको प्रहार हो।
लोकतान्त्रिक गणतन्त्रमा प्रहार भयो।
चाहिँ तपाईँको चाहिँ अब उठ माओवादी भन्छन् उनले, फेरि अब भनिहाल्छ उसले, सिकाउँछन् उसलाई, नेत्र विक्रम चन्दलाई सिकाउँछन्।
के हेरे बस्या?
अनि नेत्र विक्रम चन्द विप्लवले चाहिँ उठ माओवादी सुतेर भन्न सुहाउँदैन भनिहाल्छन् हेर्नुहोस्। अनि आफू चाहिँ तपाईँको एकीकृत जनक्रान्ति भन्ने जग्गा क्रान्ति गर्ने, यता चाहिँ तपाईँको चाहिँ रेणु दाहालको व्हाइट बङ्गलाको कुरा के हो फेरि दुर्गा प्रसादले भनेको छन् मैले कति के खर्च गरिदिएको छु त्यहाँ, कति के हालिदिएको छु भनेर त्यत्रो व्हाइट बङ्गलाको कुरा छ।
भने
त्यो व्हाइट दरबार त हरायो अहिले हेर्नुहोस्, त्यो हैसियत हो हिजो यिनीहरूको। अनि छोरीको चाहिँ तपाईँको त्यो नातिनीको बिहा गोकर्ण रिसोर्टमा हेर्नुहोस्। अनि यी लठुवाहरू नै के भन्छन् भन्दा हामी त जङ्गलको बिचमा उठी उठी खाएको भन्छन् हेर्नुहोस् त। रिसोर्ट हुने कि जङ्गलमा त हो नि, रिसोर्ट भनेको हुने नै जङ्गलमा होइन।
जङ्गल हो।
अनि रामनारायण बिडारीको अन्तर्वार्ता मैले हेरेँ, जङ्गलको बिचमा उठी उठी खाएको चौरमा कहाँ त्यस्तो हो र भनेर रामनारायण बिडारी भनिरहेको थिएँ। तर हामीलाई थाहा छ मान्छेले हिसाब किताब निकाले पर प्लेट कम्तीमा 5000 पर्छ त्यहाँ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यिनीहरूको नातिनीको बिहा रिसोर्टमा गर्न पर्ने, छोरी त्यस्तो महँगो घडी लाउनु पर्ने, गुसीको ब्याग बोक्न पर्ने, ब्रान्डेड हेर्नुहोस् है ब्रान्डेड कपडा लाउन पर्ने, उनी आफैलाई चाहिँ तपाईँको लुई भेटनको जुत्ता लाउनु पर्ने, रोलेक्सको 77 लाखको घडी लाउनु पर्ने भनिसके पछाडि यही हो, यही हो गणतन्त्र भनेको यही हो।
ब्यागका कुरा छ यहाँ। म यही जनयुद्धको मर्म र भर्म होइन
हो गणतन्त्र भनेकै यही हो। लाउ लाउ अरब अरबको लाउ के। हिजो चाहिँ जनता छोराछोरी मेरो सुप्रिम कमान्डर जनताको चाहिँ तपाईँको चाहिँ दुःख पीडा बुझ्ने भने होइन। हेर्नुहोस् त आज जनता छोराछोरीको घरमा चाहिँ बिहान के खायो बेलुका के खाउँछ, नुन पानी पाइँदैन, खाना नाना छानाको निमित्त सङ्घर्ष गर्नु परेको छ। उही बेलामा पनि जनयुद्ध भनेर लडियो दिनरात। अहिले पनि चाहिँ तपाईँको चाहिँ घाँसपास कपासको निमित्त 55 डिग्रीमा गएर लड्न परेको छ उहाँ साउदीमा हेर्नुहोस्। अनि सुप्रिम कमान्डर के गर्छ भने यहाँ 77 लाखको घडी लाउँछ।
कि सोच्दैन, दिमागमा आउँदैन नेताहरूलाई यो के हो,
हेत्तेरिका, यो नेपालमा नेता छ र भने क्या, को नेता भने तपाईँले? हिजो थिए नेताहरू, हिजो थिए नेता, हिजो थिए, अब चाहिँ जन्मिनै बाँकी छ हेर्नुहोस्, नेता छैन।
कति चाहिएको।
र भएकालाई पनि यिनीहरूले चाहिँ तपाईँ निमट्न खोजेका छन् हेर्नुहोस्। जो नेता बन्ने चरणमा छन् उनीहरूलाई चारैतिरबाट चाहिँ तपाईँको किचिपिची पार्न खोजिरहेको छन्।
हिजो भरत जङ्गम भन्नुहुन्थ्यो 25 अरबभन्दा बढी त ओलीसँग सम्पत्ति छ। अब यी प्रचण्डको घडीकै करोड देखेपछि कति होला, यो कति चाहिँदो रहेछ सम्पत्ति?
अब यस्तो, अब यिनीहरूको चाहिँ तपाईँको चाहिँ कसो कति सम्पत्ति छ भनेर अब भन्न थाल्यो भने यिनीहरू अरिङ्गल खन्निहाल्छ हेर्नुहोस्। प्रचण्डले भनिसके, के अरे ओलीले भनिसके हेर्नुहोस्, बालेनसित समेत मुकाबला गर्नको निमित्त अरिङ्गल खनाइसके उनले हेर्नुहोस्। अब अरिङ्गालको रानो नै घाइते छ र मात्रै हो होइन, होइन भने त यहाँ अरिङ्गल खनिसक्यो। त्यसैले अब कसको कति छ भने म भन्न सक्दिनँ हेर्नुहोस्, किनभने हामीलाई ज्यानको जोखिम छ होइन, कति छ के छ त्यो।
म भन्ने बस्ने हो।
त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ सरकारले छानबिन गर हेर्नुहोस्, सरकारी निकाय छ अनि सरकार छ भने छानबिन गर होइन, छैन भने चाहिँ तपाईँको चाहिँ अब कति लुट्छ लुटिरह्यो हेर्नुहोस्।
सरकार छ भनेदेखि खोइ त
खाना जन्माएर चाहिँ खाओ
धन्न देशमा नेपालीले खाना चाहिँ बाँचेका छन् अहिलेसम्म।
हो, अनि खाना जन्मेकाहरू हो खाओ, त्यसै भनेर चाहिँ ओलीले खाओ हेर्नु। अब पहिला पनि चाहिँ तपाईँको चाहिँ भरत जङ्गमले भनेको विषयमा ओलीले रोस्टममै बोल्न पर्यो हेर्नुहोस्, रोस्टमबाटै प्रतिक्रिया दिए, भरत जङ्गमै भएर मात्रै, नत्र भए ऊ भीम उपाध्यायलाई त लगेर 25 दिन थुने हेर्नु त, भरत जङ्गमै भएर थुन्न सके मात्रै हो हेर्नुहोस्।
हो के
त्यहाँ त ओली किङ कोब्रा हो, डस्छन् ऐन मौका मिलाएर डस्छन्। त्यसले गर्दाखेरि यो छानबिन गर्ने निकाय छ, छानबिन गर्ने निकायले छानबिन गरोस्। म यो विषयमा यतिभन्दा बढी बोल्दिनँ। तर जति पनि काण्डहरू भएका छन्, यति उम्नीमा एमाले, बालुवाटारमा एमाले ऊ आठाना कुरा आयो हेर्नुहोस्। अब गिरिबन्धु एमाले, सगरमाथाको बेस क्याम्पको जग्गाको कुरा एमाले, नेपाल ट्रस्टको जग्गा एमाले, यता पशुपतिको धर्मशाला एमाले, नारायणटीको चाहिँ तपाईँ भित्रको जग्गा एमाले। अब कति भनौँ, 3 दिन 3 रात भनौँ, त्यति छ। अब काङ्ग्रेसको पनि त्यस्तै हो हेर्नुहोस्, महाकाली सन्धि एमाले, white body Mahakali Congress, white body Congress, Bansbari Congress, Bal Mandir Congress, अब कति भन्नु हेर्नुहोस् होइन, कोही पनि चोखो छैन।
काङ्ग्रेस
अब अरू यी सबै जति जति खायो, अब सहकारी पनि काङ्ग्रेस, ऊ सहकारीको उसले झम्टिसक्यो पत्रकार अगाडि मास्क खोलौँ भनेर झम्टिसक्यो हेर्नु त यस्तो अनि अब मैले सुनेको उनको 14 अरबको छ अरे सम्पत्ति, उनकै नजिकको मान्छेले अस्ति बेला भन्दै थिए उनको सम्पत्ति 14 अरबको छ अरे, 1 अरबभन्दा बढीको त चितवनमै रहेछ जग्गा, हेर्नुहोस् है।
सहकारी पनि काङ्ग्रेस नि। के हो खराबको साथै त्यस्तो हुन्छ, खराबको। अनि
अनि यता यो भक्तपुरको यो चाहिँ त्यो मेन हाइवेको वरिपरि 35-40 रोपनी जग्गा त्यहीँ रहेछ टच हाइवे टचमै। अरू अरू यताउति चाहिँ तपाईँको चाहिँ लगानी गरेर चाहिँ उनी भन्थे अरे कसै कसैलाई, उनका वरिपरि मान्छेलाई चाहिँ 14 अरबको छ, 7 अरबको कुरा आएछ, अझै 7 अरब बाँकी रहिहाल्छ भन्थे अरे। हेर्नुहोस्, अनि हाम्रो आग्रह छ क्या, त्यो 14 अरबको सम्पत्ति भयो भने चाहिँ बेचेर 7 अरब तिर्दिनु न भइहाल्यो नि, इज्जत त कमसेकम जान्थेन।
न्याय जनताले
जनताको छोरछोरीको पनि चाहिँ तपाईँको चाहिँ बचतको पैसा पाउँथे, कति मरिसक्यो होलान्, कति डिप्रेसनमा गए, कति हार्ट एट्याक भयो होला, कतिलाई प्रेसरले हान्यो होला। हेर्नुहोस्, जनताको छोरछोरीको पैसा यसरी चाहिँ तपाईँको कुम्ल्याएर जेलमा बसेर नि शान्ति हुन्छ र भने। त्यस कारणले गर्दाखेरि यसरी भन्दै हिँड्ने होइन, मेरो 14 अरब 15 अरबको छ भन्दै हिँड्ने होइन, बेचेर तिर्दी भइहाल्यो नि। हेर्नुहोस्, फेरि कस्तो रहेछ भन्दा अब यी भएका सम्पत्ति पनि कसैको आफ्नो नाममा रहन्छ। हेर्नुहोस्, यिनीहरू सब बाटो पहिलेदेखि नै सबै यो 2 महिनाको बिचमा सबै नामसारी गरेर चाहिँ आफन्त नाममा हालिसकेको रहेछ। अब हेर्नुहोस् त, जनता छोरीले पैसा फिर्ता पाउँछ त? 1 रुपियाँ पैसा फिर्ता पाउँदैन। यो जति कराए पनि 1 रुपियाँ पैसा फिर्ता पाउँदैन। कि यिनका आफन्तका 7 पुस्तेको पूर्जा खोसेर सरकारले चाहिँ बेचबिखन गरेर तिर्न पर्यो, त्यो हिम्मत राख्न पर्यो। होइन भने यिनीहरूले चाहिँ सबै चाहिँ साला साली सम्धिनी चाहिँ तपाईँको चाहिँ ससुरा यी सबका चाहिँ नाममा मित छोराका सबै नाममा यिनीहरूले लगाइसक्यो। हेर्नुहोस्, अनि जनताले कसरी चाहिँ तपाईँ त्यो पैसा पाउँछ?
अब यसै विषयमा अन्तिममा सहकारी ठगी संसदीय छानबिन समितिले काम आज थाल्यो, सभामुखको उपस्थितिमै भन्ने कुरा आयो। अब काङ्ग्रेसले 3 महिनासम्म बन्द गरेको थियो यही प्रकरणमा, यता अरबका व्यक्ति पनि पक्राउ परेका छन्, न्याय पाउने कुरा हामीले विश्लेषण विधानलाई गरिराखेकै छौँ। अब यो समितिले गगन थापाको भनाइअनुसार आइजिबी प्रमुखदेखि न्यायाधिवक्तासम्मलाई कारवाही हुन्छ, हामी छोड्दैनौँ, रविको कुरा त छँदैछ भन्ने कुरा गरेकै छन्। काम थालेछ त अब कस्तो किन थाल्ला थाहा दिनुपर्ने सुझाव केही छ यसमा?
अब यस्तो छ, यो समिति 54 सालदेखि यता 21वटा समिति बनाएर रहेछ जम्मा जम्मी। हेर्नुहोस्, सहकारीको सम्बन्धमा मात्रै 6वटा समिति हो, सुद्धा 7औँ समिति हो। हेर्नुहोस् है, सुधीर बस्नेतको ओरिएन्टल सहकारीबाट सुरु भएको समिति इच्छा र तमाङ हुँदै यहाँ चाहिँ यो के अरे हाम्रो अहिलेको यो चाहिँ तपाईँको सिबी लामा, अर्को चाहिँ जीबी राईसम्म आइपुग्दा, ल जीबी राईसम्म आइपुग्दाखेरि 7वटा समिति भयो।
सिबिलामा जीबी राई त बिर्सिसक्यो क्या हो?
आजसम्म एकजना पीडितले मैले पैसा पाएँ भनेर मिडिया आएर बोल्या थाहा छैन। हेर्नुहोस्, बरु रोएकै छन् पाइएन भनेर, हामीलाई फेरि चाहिँ तपाईँको ढाँट्यो छल गर्यो भनेर रोएकै छन्, तर पैसा पाएँ भनेर हाँसेको सुन्या छैन।
कहिले छैन,
त्यस कारणले गर्दाखेरि यो पनि छानबिन समिति होइन, छलछाम समिति हो। हेर्नुहोस्, यो भएका चाहिँ तपाईँको घटनाहरूलाई छलछाम गर्ने ढाक्ने हो। अब यहाँ कोही पनि नेता पर्दैन है, फेरि कोही नेता पर्दैन, यहाँ कोही नेता पर्दै पर्दैन।
कोही पर्दैन है।
यहाँ पर्छ को हो भन्दा त्यही चाहिँ तपाईँको लोन स्वीकृति गर्ने अफिसर, हेर्नुहोस्, लेखा अधिकृत, हेर्नुहोस्, त्यो खरदार, त्यो फाइल बोक्ने त्यो महिला पिउन होला अथवा के हो त्यो, तिनीहरू पर्छन्, 2-4 वर्ष पर्छन्, फेरि फर्केर आउँछन्। हेर्नुहोस्, उनीहरूको ग्यारेन्टी गरिन्छ अनि फर्काएर ल्याइन्छ। त्यो कर्मकाण्डी मात्रै हो। नेपालको छानबिन समितिले छानबिन गरेर आजसम्म जग्गा जमिनको छानबिन गरेर पनि एक धुर जग्गा फिर्ता ल्याउन सकेका छैन। रावल आयोगको प्रतिवेदन हेर्नुहोस्, 1070 रोपनी जग्गा धोबी खोला कोरिडोरमा मिचिएको भनेको छ, तर मिचिले मिचिया मिचे भयो। हेर्नुहोस्, खानेले खाने खाने खा खाइ भयो। हेर्नुहोस्, सहकारीको सन्दर्भमा पनि त्यही हो, नागरिकताको सन्दर्भमा पनि त्यही भएको छ। यता चाहिँ तपाईँको सिमानाको चाहिँ सन्दर्भमा पनि समिति गठन भएको छ, त्यो पनि त्यही भएको छ। त्यसले गर्दाखेरि यो छलछाम समिति हो, जनतालाई झुक्क्याउने कुरा हो। यहाँ म्याच फिक्सिङ हुन्छ, 3 महिनापछि फेरि 3 महिना समय थपिन्छ। न काङ्ग्रेस बोल्छ, न एमाले बोल्छ, न माओवादी बोल्छ, सब चुपचाप हुन्छन्। त्यति बेलासम्म सरकार पनि परिवर्तन भइसकेको हुन्छ, सब चुपचाप हुन्छन्। अनि तपाईँ हामीले पनि अब अहिले तपाईँलाई मैले सतीशलाल आचार्य को भनेर सोध्यो भने तपाईँले थाहा छ सतीशलाल आचार्य को हो? एनसेलको त्यो जुन घोटाला गर्ने मालिक थियो नि, अब कति गाह्रो भयो हामीलाई सम्झिन, बिर्सिसक्यो नि हो।
एक सम्झिन बिर्सिसक्यो। ए जीबी झन् बिर्सियो, जीबी
अनि अब सिबिआइसी जीबी बिर्सिसक्यो हामीले।
बिर्सियो।
हेर्नुहोस्, बालुवाटारको कुराहरू थियो नि, सब बिर्सिसक्यौँ।
त्यो त
हेर्नुहोस्, एउटा मिनबहादुर सम्झिन्छौँ हामी, एउटा बिचरा सोझो कुरोलाई लगेर त्यहाँ डामियो। हेर्नुहोस्, तर मुख्य मान्छेहरू सबै त्यहाँ उन्मुक्त भए। नक्कली भुटानी भन्यो भने हामी को सम्झिन्छौँ अब? छ, सबै निस्किसके। हेर्नुहोस्, टेकनाथ रिजाल निस्किहाले, पूर्व किरण नेपाल किन खान निस्किहाले, को बाँकी छ?
टोपबहादुर छन् एकजना।
अनि टोपबहादुर एकजना बिचरा गरिब त्यहाँ चाहिँ तपाईँ पुजारी भनेर बसिरहेको छ मन्दिरमा। त्यही भएर उनी रमाइलो मान्छे, पुजारी गरेर बस्दैन, टिका लगाएर हिँड्छन्, रमाइलो मानिरहेको छन् उनले। एउटा अर्को सुन परालको 3-3वटा सुन गाल्ने मेसिन भनेर घाँटीको घोक्रो चाहिँ फुट्ने गरी कराएन हामी, कहाँ पुग्यो त्यो दावा छिरिङ? अनि त्यो कमरा रोकाएको सोयो भने कहाँ पुग्यो आज? हेर्नुहोस्, वर्षमानपुरहरू नवराजकुमारको कुराहरू आएको थियो, कहाँ पुग्यो आज त्यो कुरा छ? अरुण कुमार चौधरीको त्यत्रो प्रकरण आयो, हेर्नुहोस्, घराप्पै समात्यो ठुलो माछा भन्यो हामीले, खै त्यो ठुलो माछा आज कहाँ छ ठुलो माछा? हेर्नुहोस्, अर्को कैलाश प्रसाद सिरियाको कुरा आयो, अनि ल त्यही बिर्सिसक्यो अब हामीले।
त्यो पनि बिर्सिसक्यो अब।
अनि अब हामी चाहिँ तपाईँको चाहिँ सहकारीको कुरा, कहाँको कुरा, अब त्यही गिरिबन्धुमा आइपुग्यो, सब बिर्सिन्छ त्यति बेलासम्ममा। त्यति बेलासम्म अर्को कुन कुन काण्ड आउँछ, अझै काण्ड आउने बाँकी छ। काङ्ग्रेसको सरकार भयो, यही सरकार चाहिँ तपाईँको परिवर्तन भएर फेरि प्रचण्ड काङ्ग्रेसतिर ढल्क्यो भने फेरि ओलीको चाहिँ तपाईँ यता चाहिँ यो अन्नपूर्ण बेस क्याम्प, सगरमाथा बेस क्याम्पको जग्गाको कुरा आउला, यति होल्डिङको। यस्तै यस्तै काण्डले के हुन्छ भन्दा एउटा काण्डले अर्को काण्डलाई विस्थापित गर्ने, अनि लास्टमा चाहिँ काले काले मिलेर खाउँ भाले तिनजना एक ठाउँमा बस्छन्। कति चाहिँ तपाईँको चाहिँ यिनीहरू बुझ्दै बुझ्दैनन् कि यति पनि कुरा लटुवाहरू। हेर्नुहोस्, तल जुत्छन्, हेर्नुहोस्, खुकुरी हानाहान गर्छन् एमाले कङ्ग्रेस माओवादी भनेर। उता प्रचण्ड ओली र शेरबहादुरले आजसम्म शेरबहादुरले ओलीलाई एक थप्पड हाने थाहा छ तपाईँलाई? प्रचण्डले शेरबहादुरलाई एक थप्पड हाने थाहा छ?
त्यो असम्भव हो,
औलो ठडा पनि थाहा छ। तर उनका कार्यकर्ता हेर्नुहोस् त, उहाँ खुकुरी हानाहान गर्छन् होइन, चुनावमा त पेस्तोल हानाहान गर्छन्, हेर्नुहोस्, काटाकाट गर्छन्। तर नेताहरू खाने बेलामा राष्ट्रिय सहमति गर्छन्। अस्ति पनि तिनजना मजाले गएर भेटे, भेटघाट गरे, के चाहिँ सेटिङ गरे उनीहरूले त्यहाँ? टिकापुर सेटिङ गर्ने हो कि बाल मन्दिर सेटिङ गर्ने हो कि? ऊ बाल मन्दिरको पक्रापुरी जारी गरेर मान्छे फरारका फरार छन्, कहाँ गयो होला त्यो?
बिर्सियो।
अनि जीवी राई भन्दा चाहिँ बेपत्ता भयो त त्यो त। हेर्नुहोस्, यही नेपालभित्रै छ त सबै, जीवी राई भन्दा बेपत्ता पारियो। हेर्नुहोस्, हेर्नुहोस् है। अनि तपाईँ हामी बेकारमा चाहिँ यो ज्यानको जोखिम राखेर यस्ता अरिङ्गालहरू गुरिल्लाहरूको बिचमा होइन, छौडाहरूको बिचमा बोलेर बचेर हिँड्न पर्ने छ। अनि हामीले चाहिँ तपाईँको बोलेर के हुन्छ हेर्नुहोस्, धन्न बालेनले चाहिँ तपाईँको चाहिँ हिम्मत गरेका छन्।
बालेन धन्न बेलालाई के गर्छ कणु।
अनि बालेन छ भनेर पनि हामीलाई आँट आउँछ क्या, बालेन छ रवि छ भनेर हामीलाई आँट आउँछ, नत्र आँट आउँछ यहाँ भन्न सकिन्छ यो देशमा। उहिले चाहिँ तपाईँको सिडिओ कार्यालय गएर हतार हतारमा डबल दस्तुर तिरेर पासपोर्ट बनाएर कतिखेर विदेश हान्ने हुन्छ यहाँ। हेर्नुहोस्, बाँच्न गाह्रो छ हेर्नुहोस्, यस्तो देश हो, दरबारभित्र चाहिँ त्यत्रो सुरक्षाभित्र राजदरबारको त्यत्रो चाहिँ वंशनाश भयो। आफ्नै पार्टीको नेता मदन भण्डारीलाई सिद्ध्याइदिए यहाँ। हेर्नुहोस्, त्यस्तो ठाउँमा बसेर अनि हामीले चाहिँ सत्य कुरा बोल्न सक्छौँ त यहाँ। त्यस कारणले त्यसको निमित्त पनि हामीले एक जुगमा एक पटक एक जोडा आउँछ, त्यो भनेको रवि र बालेन हो। यिनीहरूकै भरोसामा हामी यसरी बोलिरहेका छौँ। अब त्यस कारणले गर्दाखेरि अब यिनीहरूलाई विस्थापित गर्नको निम्ति यी दुई पात्रको विकल्प छैन। यी दुई आयो भने यो सबै कुरा हुन्छ। त्यसको निमित्त पनि दुई त्याइ दिनुपर्छ। हिजो क्रिकेट हेर्ने बेलामा टुडी खेलमा चाहिँ जसरी मान्छे जम्मा भएको थियो नि, त्यसरी नै मान्छे जम्मा गरेर मध्य दिनमा चर्को घाम लागेको बेलामा त्यो टुडी खेलको त्यो खरीको बोट जुन छ त्यहाँ राखेर झुन्ड्याउने, भट्टराईलाई झुन्ड्याउने, जुन दिनसम्म कानुन बन्दैन तबसम्म खानेले खाना छोड्दा नि छोड्दैनन्, हामीले विरोध गर्दा पनि छोड्दैन, विरोध गर्न पनि छोड्दैन। खानेले खाइरहन्छ, सुनिरहन्छ, खाइरहन्छ, खाइरहन्छ क्या, खाएको खाइ छ त भने, खाएको खाइ छ त भने क्या।
यो भइरहन्छ।
हामी बोल्न छोड्या पनि छैनौँ, तपाईँले प्रश्न गर्न छोड्या पनि छैन। हेर्नु, कहाँ चाहिँ भित्तामा पुग्ने गरी बोल्छ, बोलाउन लाउनु पऱ्यो यसलाई भनेर तपाईँ प्रश्न तेर्सा तेर्सै हुनुहुन्छ। हामी हानेछौँ, यिनीहरूले खाना छोड्न पनि छोडेको छ।
यता घडी पनि लाग्ला चाहिँ खाएको
घडी पनि लागेको लागेको छ, गुसीको ब्याग नि बोक्या बोकै छ।
अनि चुप
हेर्नु, छोराहरूको बिहा गुलाबी सरर भनेर नाचेको नाचै छ सोल्टीमा, यता नातिनीको बिहा गोकर्णमा गराएको रहेछ। हेर्नु, अनि छोडेको छ नि त यिनीहरूले।
अर्थ छ त।
त्यस कारण त यिनीहरूलाई चाहिँ त्यही चाहिँ अन्तिम विकल्प भनेको फाँसीको सजाय हो, कानुन संशोधन हो। त्यसभन्दा कम सजायले यिनीहरूले चाहिँ टेर्नेवाला छन्, किन भन्दा सबै क्षेत्र यिनीहरूले सेटिङमा मिलाइसक्यो।
हस् हस् हस्, धन्यवाद सुनाएको लागि, thank you.